दर्शकवृन्द, कोरोना कहर एभिन्यूज टेलिभिजनको पहल भन्ने विशेष यो कार्यक्रममा यहाँलाई स्वागत छ। म हरेश विक। दर्शकवृन्द, यति बेला देशभरि कोरोनाले निकै त्रास छाएको छ। खास गरी नेपालमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र त्यस सँगसँगै सुदूरपश्चिम प्रदेशमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढेको छ। हिजो मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुदूरपश्चिमका 3वटा मानिसहरूमा कोरोनाको सङ्क्रमण भेटिएको पुष्टि गरिसकेको छ। यस सँगसँगै अब सुदूरपश्चिम प्रदेशमा समेत कोरोना भाइरसले निकै त्रास छाएको छ। यस विषयमा हामी यो प्रदेश सरकारले के गर्नुपर्छ, प्रदेशका जनताले कसरी बस्नुपर्छ, खास गरी सङ्घीय सरकारको पहल कस्तो रहनुपर्छ भन्ने विषयमा हामी सुदूरपश्चिमका एकजना नेता हुनुहुन्छ जो राष्ट्रिय सभाका माननीय सांसद पनि हुनुहुन्छ, हरिराम चौधरी उत्सव। हामी उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ मान्यज्यू।
हजुर, धन्यवाद एभिन्यूज टेलिभिजनलाई।
मान्यज्यू, खास गरी अहिले सुदूरपश्चिम प्रदेशमा निकै सङ्कटको घडी छ, खास गरी देशभरि नै सङ्कटको घडी भन्नुपर्छ र पनि सुदूरपश्चिममा हिजो मात्रै 3जना सङ्क्रमित भेटिएको खबर छ। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरिसकेको छ यो विषयलाई। अब प्रदेश सरकारले कसरी जानुपर्छ, प्रदेश सरकारका अन्य निकायहरू, स्थानीय तह, गाउँपालिका, नगरपालिकाले यस्तो सङ्कटको घडीमा कस्तो खालको भूमिका खेल्नुपर्छ, यो बताइदिनुहोस् न।
अहिले पछिल्लो पटक जो कोभिड-19 का कारणले गर्दाखेरि देशव्यापी रूपमा जुन समस्या थप चाहिँ हैन बढी बल्झेर गइरहेको छ हैन, संसारभरि नै अहिले कोभिड-19 हैन कोरोनाको सङ्क्रमणका कारणले गर्दाखेरि चाहिँ संसार नै एउटा स्तब्ध भएको यो घडीमा सुदूरपश्चिममा जो अहिले पछिल्लो पटक 3 जना फेरि चाहिँ नयाँ बिरामीहरू यति चाहिँ हैन लकडाउनद्वारा सरकार अगाडि बढ्दा गर्दै पनि जुन सङ्क्रमण देखिएको छ, यो हाम्रो लागि सुदूरपश्चिमवासी र समग्र नेपालको लागि धेरै ठुलो चुनौतीको विषय हो। र यो अवस्थामा प्रदेश सरकार, स्थानीय सरकार र त्यसपछि गएर चाहिँ यहाँको चाहिँ जनस्वास्थ्य क्षेत्रलाई स्वास्थ्य क्षेत्रलाई हेर्ने सम्पूर्ण स्वास्थ्यकर्मीहरू र सम्पूर्ण चाहिँ सुदूरपश्चिमवासी लगायत सम्पूर्ण यहाँका चाहिँ जनसमुदायहरू जसरी हामी अहिले 9 गते सरकारले सुरु गरेको लकडाउन 10 गतेदेखि सुरु भयो, अहिले आजको मितिसम्म आउँदाखेरि हामी यति कन्ट्रोलमा रहँदा रहँदै पनि थप हामीसँग चाहिँ हैन 3 जना चाहिँ नयाँ सङ्क्रमित व्यक्ति जब हामीले फेला पारिसकेपछि अब हामीले हिजोको दिनमा जसरी हामी लकडाउनमा बसेका थियौँ, जुन अवस्थामा थियौँ, त्योभन्दा थप चाहिँ हामी सचेत र सतर्क हुँदै थप चाहिँ हैन यो सङ्क्रमण बढ्न नदिनको लागि चाहिँ जुन सरकार र अन्तर्राष्ट्रिय चाहिँ हैन स्वास्थ्य सङ्गठनले जुन प्रकारको चाहिँ आह्वान गरेको छ, दूरी कायम गर्ने कुराहरू हैनदेखि लिएर चाहिँ यो सङ्क्रमण नहुनका लागि जुन विविध उपायहरू चाहिँ अपनाएको छ, ती उपायहरूलाई हामीले थप कडाइका साथ लागू गर्नुपर्छ र यसलाई प्रदेश सरकारले मातहतका सम्पूर्ण सरकार स्थानीय तहहरूलाई चाहिँ यसलाई थप चाहिँ हैन निगरानी बढाउन लगाउनुपर्छ। यहाँको प्रशासन, प्रहरीहरू, जनस्वास्थ्य कर्मीहरू, जनताहरूलाई थप चाहिँ हैन काउन्सेलिङ र निर्देशनको चाहिँ आवश्यकता छ। त्यसमा केही कमी महसुस देखियो यो घटनाक्रमले।
जस्तो कमी महसुस भन्नुभयो, कुन कुन कुराहरूमा कमी महसुस भयो?
अब यसमा कमी महसुस पछिल्लो पटक जसरी चाहिँ हैन सबभन्दा बढी अहिले पछिल्लो पटक जो 3 जना थपिएका छन्, 3 जना थपिनुमा एकजना चाहिँ बाहिर चाहिँ हैन लगभग बाहिरबाट सङ्क्रमित व्यक्तिबाट चाहिँ सरेको देखिन्छ, परिवारमा सरेको देखिन्छ र 2 जना चाहिँ एकजना भारतको मुम्बईबाट आएर भन्सारमा उनी सयौँ मान्छेहरू, 900 जति लगभग मान्छेहरूको बिचमा चाहिँ उहाँ रहनुभयो। त्यसमा चाहिँ सरकारले जसरी चाहिँ हैन उनीहरूलाई सहज तरिकाले चाहिँ प्रवेश गर्ने वातावरण भन्सारमा जो गर्नुपर्थ्यो त्यो नगरेर उनीहरू 3-3 दिनसम्म त्यो ठाउँमा चाहिँ नारा जुलुस गरेर चाहिँ भन्सारमा जो बस्नुपर्ने अवस्था जो सिर्जना भयो, यसमा चाहिँ प्रदेश सरकार र केन्द्रीय सरकार खास गरेर चाहिँ नेपाल विदेशबाट नजिकैको छिमेकी देश भारतबाट कामबाट फर्किरहेका समुदायहरू सहज तरिकाले नेपालमा आउन नपाउँदाखेरि सङ्क्रमित व्यक्ति ती भिडहरूमा हुँदाखेरि तिनीहरूले थप चाहिँ हैन अरूलाई चाहिँ हैन सङ्क्रमण गर्ने वातावरण त्यहाँनिर बन्न गयो हैन। एकजना चाहिँ हैन तपाईँको उत्तराखण्डबाट आएको व्यक्तिमा पनि त्यो देखिएको छ।
होइन। यो हेर्दै जाँदाखेरि हाम्रो छिमेकी मुलुक जो भारतमा सङ्क्रमित हाम्रो चाहिँ होइन नेपालबाट भारतमा काम गर्न गएका जो समुदायहरू छन् उहाँहरू नेपालमा कसरी सहज ढङ्गले ल्याएर उहाँहरूलाई क्वारेन्टाइनमा राखेर उहाँहरूलाई चाहिँ परीक्षण गरेर उनीहरूको चेक जाँच गरेर गर्ने वातावरण जुन सिरियसका साथ गर्नु पर्थ्यो त्यसमा के कमी त्रुटि रहन गएको छ त्यसलाई सच्याउनुपर्छ।
भनेपछि मान्यज्यू, खास गरी अब प्रदेश सरकारले जुन पूर्व तयारीको विषय अपनाउनु पर्थ्यो त्यो विषयमा कहीँ न कहीँ चुकेको थियो भन्न मिल्थ्यो त्यति बेला?
त्यो भन्न मिल्छ अहिले। किन भन्न मिल्छ भने यो हुन त सङ्घीय सरकारको जिम्मेदारी हो होइन, बाहिरबाट आएका नागरिकहरूलाई कसरी चाहिँ नेपालमा सहज तरिकाले प्रवेश गर्न दिने प्रदेशको आफ्नो भर्सन पनि छ। तर यहाँनिर प्रदेश र केन्द्र सरकारको सही ढङ्गले समन्वयमा कमी हुँदाखेरि उनीहरू चाहिँ तपाईँको चाहिँ होइन प्रवेश गराउनमा केही कठिनाइहरू देखियो, त्यो कठिनाइका कारणले गर्दाखेरि जनताहरू बाध्य भएर चाहिँ होइन नारा जुलुस गर्नुपर्ने अवस्था भयो। यो घटना हामीले दार्चुलामा पनि देख्यौँ। दार्चुलामा तपाईँको चाहिँ होइन त्यो ठाउँमा चाहिँ होइन थुप्रै सैन्यौँ चाहिँ होइन नागरिकहरूले चाहिँ होइन हामी हाम्रो देशमा जान पाउनुपर्छ भनेर चाहिँ आवाज उठाउँदै गर्दाखेरि यसको बारेमा त्यो ठाउँमा सैन्यौँ मान्छेहरू एकै ठाउँमा उभिएर आवाज गर्दै गर्दाखेरि सङ्क्रमित व्यक्ति ती ठाउँमा हुँदाखेरि त्यसले कस्तो प्रकारको सङ्क्रमणहरू फैलाउन सक्छ भन्ने कुरामा हामी जानकार हुँदा हुँदै पनि हामी त्यहाँनिर उनीहरूलाई सही ढङ्गले आफ्नो देशको नागरिकलाई ल्याएर हामीले चाहिँ उनीहरूलाई क्वारेन्टाइनमा राखेर उनीहरूलाई परीक्षण गर्नुपर्ने जुन अवस्था थियो त्यो कुरामा हामीले त्यहाँनिर सामान्य एउटा कानुनका कुराहरूलाई ल्याएर हामीले उनीहरूलाई चाहिँ रोक्ने काम गऱ्यौँ। त्यो हाम्रो गल्ती भयो। आखिर उनीहरूलाई अहिले त हामीले प्रवेश त गरायौँ नि, अथवा प्रवेश गराउनको लागि कुनै न कुनै माध्यम त हामीले अपनाउनु पर्यो नि। आयो उनीहरू भनेपछि यी यस्ता प्रकारका होइन समस्याहरू देखिए
मान्यज्यू, खास गरी यहाँले भन्नुभयो जुन 10 गतेको दिनमा जुन भारतीय सिमानाका गौरीफन्टा नाकामा को भिडबाट एकजना जो युवक आएका थिए ती पनि त्योसँगै उहाँ पनि त्यो भिडमै हुनुहुन्थ्यो होइन। अब पछिल्लो पटक उहाँ नै सङ्क्रमित भइसकेपछि अब त्यो भिडमा अब सबैलाई स्वास्थ्य चेक जाँच, उनीहरू कहाँ बसेका छन्, कस्तो अवस्थामा छन् भनेर यहाँको प्रदेश सरकारले, स्थानीय गाउँपालिका नगरपालिकाले त्यसको खोज अनुसन्धान गर्नुपर्छ अब भन्नु खोज्नु भयो।
हो। अहिले सायद मलाई लाग्छ यो जो 900 भन्दा बढी चाहिँ अधिक चाहिँ होइन समुदायहरू रोजगारबाट फर्किने क्रममा ती व्यक्तिमा र त्यही भिडमा रहेको एकजना व्यक्तिमा सङ्क्रमण देखिसकेपछि थप अझै पनि होइन अझै पनि हामी सम्हाल्न सक्ने ठाउँमा छौँ होइन। सम्पूर्ण हाम्रो चाहिँ सरकारका सब सम्पूर्ण निकायहरूले त्यतिखेरको चाहिँ होइन सम्पूर्ण डाटाहरू चाहिँ होइन कलेक्सन गरेर हामीले छिटोभन्दा छिटो ढङ्गले चाहिँ स्थानीय सरकार त्यहाँको चाहिँ होइन वडाहरू होइन प्रदेशले चाहिँ होइन एउटा आह्वान गरेर चाहिँ उनीहरूलाई कसरी हुन्छ सम्पर्कमा ल्याउने वातावरण चाहिँ बनाउन सक्यौँ भने हामीले चाहिँ यसलाई चाहिँ होइन थप चाहिँ होइन सङ्क्रमण हुन हामी जोगाउन सक्छौँ।
भनेपछि अहिले पनि थुप्रै नागरिकहरू भारतमा अलपत्र छन्, जस्तो तपाईँले भनिसक्नुभयो अघि पनि दार्चुलाको उता धारचुला नाका, त्यसै गरी अहिले पनि पलियामा चाहिँ 50 जना मान्छेहरू पलियामै भारत सरकारले क्वारेन्टाइनमा राखेको अवस्था छ। फेरि ती नागरिकहरू पनि कहीँ न कतैबाट भनौँ न अहिले कुनै अब कोही चाहिँ महाकालीमा हाम फालेर आफ्नो देश प्रवेश गरिराखेका छन् भने कतिपय चोर बाटोबाट आएर पनि नेपालमा प्रवेश गरिराखेका छन्। अब यी कुराहरूलाई व्यवस्थापन गर्नका लागि सरकारले अब कस्तो खालको भूमिका खेल्नुपर्छ अथवा प्रदेश सरकारले अझै पनि ती नागरिकहरूलाई अथवा त्यहीँ राख्नका लागि अथवा नेपाल प्रवेश गराउनका लागि के त्यस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
सरकारले हो यो खास गरेर हामीले अहिले ध्यान दिनुपर्ने कुरा त्यहीँनिरै हो। अहिले कैलाली जिल्ला भनेको सम्पूर्ण चारैतिर चाहिँ होइन खुल्ला नाका भएको चाहिँ होइन जिल्लामध्ये पर्न जान्छ। यसको अधिकांश नाका चाहिँ खुल्ला छ। भारतबाट आउने नागरिकहरू जुनसुकै ठाउँबाट पनि उनीहरू छिर्न सक्छन्। यद्यपि नेपाल सरकार र भारत सरकारको आफ्नो ठाउँमा एउटा चाहिँ सहमति भएको छ। त्यो सहमतिको आधारमा नेपालमा भारतीय नागरिक छन् भने उनीहरूको व्यवस्थापन यहीँको सरकारले गर्ने र उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, उहाँहरूलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ कसरी राख्न सकिन्छ त्यो अपनाउने, सचेतता अपनाउने। उतातिर भारत सरकारले पनि नेपाली नागरिकहरू त्यो ठाउँमा अलपत्र रहेका अवस्था छन् भने उनीहरूको चाहिँ खानपिन उठबसदेखि लिएर चाहिँ उनीहरूको स्वास्थ्य सबै चिजको व्यवस्थापन त्यहाँको चाहिँ सरकारले गर्ने भनेको सहमति छ। यति हुँदा हुँदै पनि एउटा कठिनाइ आइपर्छ। सरकारले यति भनेर मात्रै चाहिँ उम्किन मिल्दैन।
अहिले समस्या कहाँनिर देखिएको छ भने यहीँनिर देखिएको छ। हाम्रो सहमति भएको छ, भारत र नेपालको बिचमा हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भएको छ, उताको नागरिकलाई हामीले व्यवस्थापन गर्दैछौँ भने हाम्रो नागरिकको उनीहरूले व्यवस्थापन गर्नुपर्छ भन्ने बुझाइ छ सोझो सोझो। यो एकदम ठिक छ यहाँसम्म। तर यसभन्दा बाहिरबाट पनि यसो हेर्दै जाँदाखेरि कैयौँ भारतीय नागरिकहरू हामीले देख्यौँ सामाजिक सञ्जालहरूमा, कोही ट्याङ्करभित्र, कोही चाहिँ तपाईँको ट्याङ्करहरू दुधको ट्याङ्करभित्र चाहिँ लुकेर गएर चाहिँ तपाईँको चाहिँ काठमाडौँदेखि तपाईँको चाहिँ भन्सार नाका, भन्सारदेखि चाहिँ तपाईँको काठमाडौँभित्र चाहिँ छिरेको अवस्था पनि देखियो। र अहिले यो खुल्ला नाका भएको कारणले गर्दाखेरि कैयौँ नेपाली नागरिकहरू तपाईँको चाहिँ सहज तरिकाले चाहिँ हिन्डुल गर्दै तपाईँको चाहिँ नेपालमा जुनसुकै ठाउँबाट प्रवेश गर्ने वातावरण पनि छ। र सरकारले, दुवै सरकारले गर्ने व्यवस्थापन आफ्नो ठाउँमा छ, तर दुवै सरकारले व्यवस्थापन गर्दा गर्दै पनि जो आफ्नै ढङ्गले मनोगत ढङ्गले सरकारको आह्वानलाई नमानेर पनि यदि कुनै नागरिकहरू जाँदैछन् भने त्यसको पनि राज्यले व्यवस्थापन गर्नुपर्छ। किनकि त्यही नै हाम्रो सबभन्दा ठुलो सङ्क्रमणको चाहिँ जोखिम त त्यहीँनिर छ। त्यसलाई चाहिँ राज्यले विशेष ध्यान दिनुपर्छ। अहिले पनि कैलालीमा 1 2 1 2 गर्दै होइन खुल्ला नाकाबाट खोला तर्दै होइन आउने क्रम जारी नै छ। यसलाई राज्यले कन्ट्रोल गर्नुपर्छ। उनीहरूलाई आउँदैछन् भने उनीहरूलाई लिएर सही ठाउँमा क्वारेन्टाइनमा राखेर उनीहरूको सही चेक जाँच गरेर चाहिँ होइन राख्न सक्यो भने यो समस्याको समाधान हुन्छ।
तपाईँ आफै पनि राष्ट्रिय सभाको मान्य हुनुहुन्छ, खास गरी तपाईँले राखेको समस्याहरू आम देशव्यापी रूपमा एउटा ठुलै समस्याका रूपमा छ, जुन नाका क्रस गरेर नेपालीहरू भारतबाट घर फर्किने कुराहरू। तपाईँ पनि एउटा जिम्मेवार नेताका हिसाबले यो समस्या समाधानका लागि सङ्घीय सरकारसँग अथवा यहाँको प्रदेश सरकार, तपाईँ आफै पनि निर्वाचित जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँका स्थानीय तहहरूसँग यसरी जानुपर्छ, अब यो समस्या समाधान गर्नका लागि यो बाटो अपनाउनुपर्छ भन्ने खालको केही सुझाव सल्लाह अथवा चाहिँ तपाईँले केही समन्वयकारी भूमिका पनि खेलिराख्नु भएको छ कि के छ, यो सम्बन्धी पनि बताइदिनुहोस् न।
कैलाली जिल्लामा हामीले मेरो सम्पर्कमा आउन्जेलसम्म होइन जन लेभलमा स्थानीय तहका चाहिँ नेताहरू, त्यहाँका चाहिँ लोकल लेभलका चाहिँ वडाका अध्यक्षहरूसँग सम्पर्क भइरहेको छ। कैलाली जिल्लाभरि कञ्चनपुरमा पनि केही ठाउँमा सम्पर्क भएको छ, माथितिर पनि माथिल्लो जिल्लाहरूमा पनि सम्पर्क भएको छ। कैयौँ साथीहरू आफ्नै ढङ्गले पनि सम्पर्कमा आइरहेका छन्। राज्यले चाहिँ थप व्यवस्थापनहरू, स्वास्थ्य सामग्रीका कुराहरू कसरी व्यवस्थापन गरिरहेको छ, खाद्यान्नका व्यवस्थापनहरू कसरी गइरहेको छ, लकडाउन बढ्दै गयो भने गरिबीकी रेखा मुनि रहेका खान नपुग्ने कैयौँ चाहिँ होइन मान्छेहरू छन्, उनीहरूको व्यवस्थापन राज्यले कसरी गरिरहेको छ भन्ने कुराहरू चाहिँ हामीसँग चाहिँ यो सोधपुछ भइरहेको छ। यसको जवाब हामीले दिइरहेका छौँ र मलाई लाग्छ यसको बारेमा पनि मैले प्रदेश सरकारसँग मेरो आफ्नो व्यक्तिगत रूपमा मैले परामर्श पनि गरेको छु। र प्रदेश सरकारको भनाइ के छ रहेको छ भने अहिले लकडाउनका कारणले गर्दाखेरि यो कोरोना सङ्क्रमणलाई चाहिँ होइन रोकथाम गर्ने क्रममा राज्यले जुन प्रकारको एउटा चाहिँ अहिले लकडाउन गरेर बसेको अवस्थामा जनताहरूमा आउन सक्ने कठिनाइहरू जो छन् यसलाई कसरी चाहिँ व्यवस्थापन हुँदैछ भन्ने प्रश्न गरेर मैले चाहिँ होइन प्रदेशको चाहिँ तपाईँको चाहिँ यहाँको कृषि मन्त्री, त्यसपछि गएर यहाँको सामाजिक विकास मन्त्रीज्यूसँग चाहिँ हामीले मैले आफैले पनि फोनमा पनि हामीले सम्पर्क गरेको छु। म यहाँको चाहिँ सिडिओ कार्यालयसँग पनि सम्पर्क गरिएको छ र उहाँहरूले चाहिँ होइन सकारात्मक जवाब दिएको देखिन्छ। मैले बुझेअनुसार जस्तै मानौ अहिले लकडाउनका कारणले गर्दाखेरि आउने एक प्रकारको जो कठिनाइहरू स्थानीय लेभलमा जुन कठिनाइहरू आउन सक्छन् त्यसमा प्रदेश सरकार र स्थानीय सरकार सचेत रहेको बुझिएको छ। र अहिले जस्तै व्यवस्थापकीय कुराहरू, व्यवस्थापनका कुराहरू पनि कुनै पनि पालिकामा कुनै मान्छेहरू चाहिँ भोगैरहनु पर्ने अवस्था रह्यो भने त्यसको व्यवस्थापन हामीसँग छ, हामीले आवश्यक निर्देशन र निर्णय गरेर हामीले गरिसकेका छौँ भनेका छन्, जनस्वास्थ्य मार्फत र स्थानीय तह मार्फत त्यहाँको समस्या समाधान। र यो कुरा हामीले गाउँपालिका नगरपालिकाहरूसँग पनि मैले सबैसँग त होइन केहीसँग मैले बुझेको छु नमुना कुराहरू। जस्तै कैलाली गाउँपालिका, अहिले भर्खर कैलाली गाउँपालिकाको अध्यक्षसँग मैले कुरा गरेको थिएँ, के हो त्यहाँको समस्या के हो त? उहाँले अलिकति आउन सक्ने समस्या भनेको चाहिँ होइन अहिले केही चाहिँ होइन गरिब जो छन् उनीहरूलाई चाहिँ होइन अब चाहिँ होइन बढ्दै गयो भने समस्या सिर्जना हुन्छ। हामीले एउटा डाटा चाहिँ तयार गरेका छौँ। मोटामोटी हामीसँग चाहिँ खाना नपुग्ने मान्छेहरू अहिले तत्कालीन रूपमा चाहिँ दैनिकी किनेर खाने चाहिँ होइन 900 जति छन् भन्नुभएको छ उहाँले। 900 जतिको चाहिँ रेकर्ड मसँग आइपुगेको छ र बढेर चाहिँ होइन बढी भयो भने 1100सम्म पुग्न सक्छ। त्यतिजनालाई चाहिँ तत्कालीन रूपमा चाहिँ हामीले व्यवस्थापन गर्नुपर्नेछ भनेर उहाँले आफ्नो चाहिँ होइन राख्नुभएको छ। त्यस्तै अब गौरीगङ्गा नगरपालिकामा जहाँ चाहिँ अहिले पनि होइन स्थानीय तहले आफ्नो ढङ्गले चाहिँ होइन वितरण कार्य जारी गरेको छ। सबै स्थानीय तहले आफ्नो ठाउँमा चाहिँ होइन त्यहाँका चाहिँ दैनिकी उपभोग्य चिजहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने व्यवस्थापन गरिरहेको छ।
तर यति गर्दा गर्दै पनि मेरो एउटा सुझाव सल्लाह चाहिँ के हो भने अहिले लकडाउनका कारणले गर्दाखेरि सबभन्दा बढी चाहिँ होइन मान्छेहरूलाई आवत जावत गर्न कठिनाइ, त्यसपछि गएर खानाका लागि जुन कठिनाइ एउटा गरिबमा चाहिँ पर्न सक्ने समस्या त्यो छ। बिरामी कोरोना को कारणले आउने सङ्क्रमण त्यो छँदैछ। त्यति हुँदा हुँदै पनि जुन अहिले खाद्यान्न चाहिँ होइन वितरणको नाममा अहिले जुन तरिकाले चाहिँ होइन गइराखेको छ कतिपय ठाउँमा, कतिपय नेताहरू, कतिपय चाहिँ होइन समाजसेवीहरू उनीहरूले राम्रो मनले गइरहेका छन्, हामीले सहयोग गर्नुपर्छ भनेर। तर म व्यक्तिगत रूपमा र एउटा चाहिँ होइन सरकारको एउटा चाहिँ होइन निकायमा रहेको एउटा जिम्मेदार व्यक्तिको हिसाबले म के भन्न चाहन्छु भने यो कोरोना चाहिँ भन्ने चाहिँ होइन जुन एउटा कोभिड-19 भन्ने जो छ यो समस्या, यो भनेको कुनै एउटा मामुली समस्या होइन, यो कुनै एउटा बिमारी मात्र होइन, यो एउटा भाइरस हो। यसले धेरै ठुलो असर गर्छ। यसलाई चाहिँ हामीले अहिले विभिन्न प्रकारका चाहिँ राहत वितरणका नाममा हामी जसरी गइरहेका छौँ यसलाई एउटा सिस्टममा चाहिँ जान जरुरी छ।
भनेपछि के गर्नुपर्छ त अब? जस्तो राहतको कुरा यहाँले उठाउनु भयो, खास गरी यो निकै अब कतिपय मान्छेहरूले आफ्नै मनोमानी ढङ्गले राहत वितरण गर्ने अनि भिडभाड गर्ने, जस्तो सरकारी निकायका जुनै हिजो अस्ति मात्रै पनि हामीले केही यहाँका स्थानीय तहलेहरूले राहत वितरण गर्दाखेरि ठुलो भिडभाडमा राहत वितरण गरेको देखियो अनि दूरी कायम पनि नगरेको देखियो। अब यी कुराहरूलाई व्यवस्थापन गर्नका लागि यहाँको स्थानीय तहहरूले अथवा चाहिँ कुनै पनि दाताहरूले त्यसलाई कसरी वितरण गर्नुपर्छ, स्थानीय सरकारले कस्तो खालको भूमिका खेल्नुपर्छ, यो पनि बताइदिनुहोस् न।
यसको लागि एउटा अहिले हामीले सुझावै दिने हो र यसको लागि हामीले मेरो आफ्नो सल्लाह र अहिले एउटा चाहिँ होइन स्वास्थ्य कर्मीको सुझाव सल्लाहका आधारमा विश्व चाहिँ होइन स्वास्थ्य सङ्गठनको चाहिँ सल्लाहको आधारमा हेर्ने हो भने यसलाई चाहिँ होइन निश्चित तालिम प्राप्त व्यक्तिहरू मार्फत चाहिँ यो कामलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै मानौ यसलाई चाहिँ अहिले यसलाई चाहिँ होइन व्यवस्थित गर्ने भनेको दुईटा प्रक्रियाद्वारा हो होइन। यसलाई चाहिँ होइन स्वास्थ्यकर्मी, प्रहरी प्रशासनको रोबरमा नै मात्र चाहिँ अहिले चाहिँ होइन राहतहरू हामीले वितरण गर्नुपर्छ। स्थानीय सरकारको सिफारिसका आधारमा जति जुनसुकै कुनै ब्याङ्कले सहयोग गरोस्, कुनै होइन व्यक्तिले सहयोग गरोस्, कुनै सङ्घ संस्थाले सहयोग गरोस्, जसोले सहयोग गरोस्, ऊ आफै गएर अहिले चाहिँ होइन वितरण गर्ने क्रम जो बढिरहेको छ यसलाई रोक्नुपर्छ। यहाँ अहिले मैले गएर चाहिँ कुनै ठाउँमा चामलको कट्टा बाँडेर कुनै गाउँमा चाहिँ होइन यो समस्या समाधान हुँदैन, त्यसले थप चाहिँ होइन समस्या सिर्जना गर्ने हो। त्यस कारणले गर्दाखेरि राज्यले चाहिँ होइन यो हामीले चाहिँ सेवा गर्दाखेरि त्यहाँनिर पनि सङ्क्रमण हुने खतरा छ। त्यस कारणले यो अवस्थामा चाहिँ हामीले स्वास्थ्यकर्मीको सुझाव सल्लाहका आधारमा सँगै स्वास्थ्यकर्मी लिएर गएर हामीले प्रहरी र प्रशासनको रोबरमा हामीले मान्छेहरूको भिडभाड नगरिकन सकिन्छ भने स्थानीय तह मार्फत व्यक्तिको पहिचान गरेर, घर पहिचान गरेर हामी गाडीमा राखेर गएर सिधै घरमा चाहिँ होइन पुर्याउने वातावरण हामीले बनाउनुपर्छ। यो ढङ्गले जान सक्यौँ भने यो समस्या चाहिँ समाधान गर्न सजिलो हुन्छ। होइन भने अहिले राहतका नाममा ल तिमीहरू राहत लिन आऊ, तिमीहरू खाना तपाईँहरूलाई चाहिँ समस्या भइरहेको छ भनेर सबै मान्छेहरू खेरखार पारेर अगाडि बढ्दाखेरि चाहिँ ठुलो भिडभाड त्यहीँनिर हुने,
त्यसले अर्को समस्या सिर्जना गर्न सक्छ।
अर्को समस्या सिर्जना हुन्छ। यो मैले भन्न खोजेको कहाँनिर हो भने पछिल्लो पटक अहिले सहरभन्दा बढी भिडभाड अहिले गाउँ भएको छ। काठमाडौँमा सबभन्दा ठुलो चाहिँ केन्द्रबिन्दु मान्छेहरूको भिडभाड भनेको हाम्रो काठमाडौँ हो। काठमाडौँबाट म्याक्सिमम जनताहरू चाहिँ अहिले गाउँ गाउँमा आइपुगेको छ, सहरबाट अहिले घर घरमा पुगिसकेको छ होइन। त्यस कारणले गर्दाखेरि अहिले गाउँघरमा ज्यादै चाहिँ होइन तपाईँको चाहिँ मान्छेहरूको चाहिँ जमघट बढेको छ। यो अवस्थामा अहिले चाहिँ हामीले यस्तो प्रकारको चाहिँ होइन राहतका सुविधाहरूलाई पनि हामीले प्याकेजहरूलाई पनि थप चाहिँ होइन अध्ययन गर्नुपर्छ। यसको लागि सम्बन्धित जिल्ला प्रशासन सतर्क भएर चाहिँ यसलाई थप निर्देशन गर्ने वातावरण बनाउनुपर्छ। प्रदेश सरकारको प्रशासन पनि यसमा चाहिँ सतर्क रहनुपर्छ, स्थानीय सरकार पनि त्यो ढङ्गले चाहिँ सतर्क हुनुपर्छ। अहिले एउटा म यो यसलाई यसको अर्थ गलत नलागोस्, कैयौँ ठाउँमा होइन विज्ञापन जस्तो भइरहेको छ, चामल बाँड्ने होइन, तेल बाँड्ने, साबुन बाँड्ने जुन विज्ञापन शैलीमा जो गइराखेको छ यो तुरुन्त चाहिँ रोक्नुपर्छ जिल्ला प्रशासनले र यहाँको सरकारले त्यो यो क्रम चाहिँ रोक्नुपर्छ र एउटा सिस्टम बनाएर यसलाई लग्नुपर्छ। सिस्टमबाट हामी गयौँ भने सरकार पनि बदनामित हुँदैन। अहिले सरकारलाई विभिन्न प्रकारको आरोप लागिरहेको छ, केन्द्रदेखि प्रदेशदेखि स्थानीय सरकारलाई। यो कोभिड-19 को बिचबिचमा ठुला चाहिँ होइन गलत कामहरू भइरहेका छन् भनेर आरोप पनि लागिरहेको छ। यसलाई एउटा सिस्टमेटिक ढङ्गले चाहिँ होइन वितरण गर्ने वातावरण बनायो भने राज्य पनि पारदर्शी हुने, जनताले पनि सहज तरिकाले चाहिँ वास्तविक मान्छेले चाहिँ राहत पाउने, त्यसपछि गएर चाहिँ यो कोभिड-19 जसरी चाहिँ सङ्क्रमण हुन्छ त्यो सङ्क्रमणबाट पनि जोगिन सक्ने।
मान्यज्यू, यहाँले भन्नुभयो खास गरी राहतको कुरामा चाहिँ जो वास्तविक जो ज्यालादारी गरेर खाने जो मजदुर वर्गहरू छ नि अहिले पनि समस्यामा छन्। अब हुन त यहाँले भनेको कुरा निकै राम्रो कुरा पनि हो र पनि कतिपय ठाउँहरूमा अहिले ज्यालादारी गरे खाने मानिसहरूको घरमा चुलो बलेको देखिँदैन। कतिपय मानिसहरू हाम्रो टेलिभिजनमा फोन गरेर भन्छन् हामीसँग राहत छैन। सुदूरपश्चिममा कैयौँ मानिसहरूले पनि फोन गरेका छन्। अब तत्काल त्यो वर्गलाई चाहिँ राहत वितरण गर्नका लागि कस्तो भूमिका खेल्नुपर्छ? अब राहतका नाममा विज्ञापन मात्र भयो भन्ने कुरा गर्नुभयो होइन। वास्तविक वर्गले चाहिँ वास्तविक समस्या जोसँग समस्या छ ती मानिसहरूले पाएको छैन र तिनीहरूलाई चाहिँ कसरी जानुपर्छ, सरकारको ध्यान त्यतातिर कस्तो हुनुपर्छ, यो पनि बताइदिनुहोस् न।
यसको लागि मेरो विचारमा र हामीले चाहिँ होइन सुझाव सल्लाह दिएअनुसार स्थानीय सरकारलाई मैले चाहिँ होइन स्थानीय सरकारका चाहिँ त्यहाँको चाहिँ नेतृत्वहरूसँग मैले सम्पर्क गरेँ, कसरी यसलाई व्यवस्थित गर्दैछौ भनेर। र उहाँहरूले चाहिँ मैले भनिहालेँ एउटा गाउँपालिकाको मात्र मैले इक्जाम्पल दिएँ, उहाँहरूले चाहिँ होइन 900 जनाको चाहिँ होइन आफ्नो चाहिँ डाटा तयार गरेका छन्। डाटा तयार गरेर उहाँहरू उनीहरूले चाहिँ त्यो डाटा कसरी तयार गरेर कोही मान्छेहरू चाहिँ होइन गाउँमा अब खेती योग्य जमिन नभएको बाहिर काम गर्न जाने र ज्याला मजदुरीद्वारा खाने व्यक्तिहरूको छनौट गर्दाखेरि 900 जति उहाँहरूले त्यो त्यति प्याकेज बनाए। अहिले तिनीहरूलाई वितरण गर्नको लागि प्रदेश सरकारले पनि त्यो ठाउँमा चाहिँ होइन एउटा निर्णय गरेको छ पठाउने भनेर डाटा मागेको छ, सायद प्रदेश सरकारले राहत पठाउँछ। स्थानीय सरकारले पनि आफूसँग भएको कोषबाट उसले पनि त्यो ठाउँमा चाहिँ गर्छ। थुप्रै दाताहरूले चाहिँ होइन त्यो ठाउँमा चाहिँ होइन जम्मा गर्दैछन् र त्यसलाई चाहिँ होइन त्यस्तो व्यक्तिहरूले चाहिँ स्थानीय सरकारको चाहिँ होइन सम्बन्धित ओडाको ओडा सदस्य ओडा अध्यक्ष मार्फत उहाँहरूले गाउँपालिकामा चाहिँ सम्पर्क गर्नु पर्यो र उहाँहरूले राहत पाउनुहुन्छ। मलाई लाग्छ उहाँहरूले चाहिँ यो लकडाउनभरि उहाँहरूले काम गर्न नपाउने अवस्थामा राज्यले चाहिँ त्यसको व्यवस्थापन गर्ने भनेर निर्णय गरेको छ। आवश्यक बजेट प्रदेश सरकार र स्थानीय सरकारले छुट्याएर राखेको छ र त्यो सायद मलाई लाग्छ त्यो क्रम दिने क्रम जारी छ। उहाँहरूले चाहिँ सम्बन्धित ओडा सदस्य ओडा अध्यक्षहरू मार्फत नगरपालिकालाई सम्पर्क गर्यो भने त्यस्तो प्रकारको कठिनाइमा परेका चाहिँ समुदायहरूले चाहिँ त्यो चाहिँ होइन राहत प्याकेज चाहिँ उहाँहरूले पाउनुहुन्छ। त्यो व्यवस्थापन राज्यसँग छ।
भनेपछि मान्यज्यू, अब यो राहतको कुरा भयो। अब खास गरी अझै पनि यो सङ्क्रमण फैलिन नदिनका लागि तपाईँसँग त्यस्तो कुनै योजना अथवा प्लान प्रदेश सरकारलाई दिनुपर्ने, यहाँका स्थानीय तहलाई दिनुपर्ने त्यस्तो कुनै सुझाव सल्लाह छ?
प्रदेश सरकारलाई दिने अब प्रदेश सरकारलाई दिने सुझाव सल्लाह र आम जनसमुदायहरूले सबैजनाले हामीले सचेतता अपनाउनु पर्ने विषय यतिखेर मलाई लाग्छ यो अहिले कोरोना भाइरस कुनै सानो र ठुलो भनेर यो कोरोना भाइरस सर्दैन, यो सबैलाई सर्नेवाला छ। चाहे जति सम्पन्न होस्, चाहे जति गरिब होस्, चाहे जति चाहिँ होइन बिरामी होस्, चाहे जति राम्रो होस्, यसले यो एक प्रकारको त्यस्तो प्रकारको होइन सङ्क्रमण हो जो अहिले हामीले देख्यौँ चाइना अमेरिका जस्तो चाहिँ होइन विकसित मुलुकहरू अहिले होइन उनीहरू लकडाउनमा बस्न बाध्य छन्। अहिले उनीहरू चाहिँ कोरोना भाइरसको अगाडि चाहिँ झुक्न बाध्य छन्। भनेपछि हामी त एउटा चाहिँ होइन एउटा एकदम चाहिँ होइन गरिब मुलुकभित्र हामी पर्छौँ। हामीसँग अहिले साँच्चै भन्ने हो भने स्वास्थ्य सामग्रीका नाममा एउटा पिपी पनि हामीले चाहिँ होइन पाउन गाह्रो छ, एउटा मास्क हामीले चाहिँ सही मास्क पाउन गाह्रो छ। यो अवस्थामा मलाई लाग्छ हामीले चाहिँ होइन प्रदेश सरकारले यसमा विशेष ध्यान दिनुपर्ने कुराहरू अहिले सङ्घीय सरकारले अहिले पछिल्लो पटक जो यो 25 गतेसम्मको लागि जो नयाँ निर्देशन जारी गरेको छ यसलाई चाहिँ होइन एकदम कडाइका साथ लागू गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसको लागि जनतालाई दुःख दिएर भन्दा पनि जनतालाई चाहिँ होइन सम्झाएर काउन्सिलिङ गरेर हामीले जान जरुरी छ। र यसमा म एउटा कुरा के भनौँ भने अहिले थप एउटा नयाँ समस्या, सायद यो समस्या धनगढीको लागि सामान्य हुनसक्छ, काठमाडौँको लागि सामान्य हुनसक्छ, तर अहिले काठमाडौँदेखि लिएर प्रत्येक सहर सहरबाट मान्छे गाउँमा पुगेको छ। गाउँमा पुगेको एउटा अहिले नयाँ समस्या भनेको अहिले किसानहरूको चाहिँ खेतीपाती अहिले उठाउने बेला हो। सबैजना गहुँ काट्नको लागि अहिले गहुँबारीमा जाँदैछन्। अहिले किसानहरूको चाहिँ भिडभाड चाहिँ तपाईँको खेतीपातीमा हुन थालिसक्यो। अनि यो अवस्थामा प्रदेश सरकार, स्थानीय सरकार र प्रशासनले नयाँ ढङ्गले गाउँ गाउँमा काउन्सिलिङ गर्न जरुरी छ। स्वास्थ्यकर्मी सहित एउटा किसान खेतबारीमा चाहिँ हँसिया बोकेर चाहिँ होइन जाँदाखेरि उसले कसरी जाने, यसको काउन्सिलिङको जरुरत छ।
मान्यज्यू, अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। छोटकरीमा अन्तमा केही भन्न चाहनुहुन्छ, अरू थप सुझाव सल्लाह?
अब मैले अहिले धेरै कुराहरू भन्नुपर्ने अवस्थाहरू केही पनि छैन। मैले धेरै कुराहरू हामीले यहाँ छलफल गरिसक्यौँ अथवा कुराकानी हाम्रो भइसक्यो। मेरो अन्तिममा एउटा सुझाव सल्लाह के हो भने आम नेपाली जनसमुदायहरू, तपाईँ हामी अहिले एउटा चाहिँ एउटा जोखिममा छौँ। यो जोखिममा सङ्घीय सरकार अथवा हाम्रो नेपाल सरकारले जसरी अहिले लकडाउन गरेर कोभिड-19 को चाहिँ उपचारको कुनै प्रकारको सम्भावना संसारमै चाहिँ यसको कुनै औषधि नभएको अवस्थामा यसको एउटै मात्र विकल्प एउटा दूरी कायम गरेर र सबैजनाले चाहिँ हैन एकअर्काबाट चाहिँ हैन जुन यो चाहिँ सर्न सक्ने जो बिरामी छ यो बिरामी एकअर्काबाट सर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ केही समय राज्यले चाहिँ एउटा यो कोभिड-19 सँग सङ्क्रमित व्यक्तिहरूको एउटा पहिचान गर्ने एउटा प्रक्रियामा देशव्यापी रूपमा चाहिँ हैन सरकार जो लागिरहेको छ यसलाई हामी लकडाउनमा बसेर तपाईँ हामीले चाहिँ सहज ढङ्गले चाहिँ यसको अनुसन्धान, निरीक्षण, परीक्षण गर्नको लागि सहज वातावरण तपाईँ हामीले चाहिँ एउटा कठिनाइ बेहोरेर भए पनि आफ्नो निमित्त हामीले चाहिँ अहिले सरकारलाई हामीले सहयोग गरेर जानुपर्छ भन्ने म कुरा राख्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद यहाँलाई।
हस्त धन्यवाद। एभिन्यूज टेलिभिजनले आज यो कोभिड-19 को एउटा विषयलाई लिएर जुन प्रकारको एउटा सुझाव सल्लाह दिनको लागि जुन वातावरण बनाएको छ, म एभिन्यूज टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभाका माननीय हरिराम चौधरी उत्सव। खास गरी उहाँले प्रदेश सरकार, यहाँका स्थानीय तहले यो महामारीका बेलामा खेल्नुपर्ने भूमिकाका बारेमा र आफ्ना सुझावसहित उहाँले हाम्रो यस प्रत्यक्ष टेलिभिजन बहस कार्यक्रममा राख्नुभएको छ। हवस् त, अहिलेको यो प्रत्यक्ष टेलिभिजन बहस कार्यक्रमबाट मलाई सहित सहकर्मी विवेक नागरीलाई पनि बिदा दिनुहोस्। यसपछि हामी हाम्रो केन्द्रीय स्टुडियोतर्फ लाग्दैछौँ। धन्यवाद।